मैले 520 दिन जति गोठमा बसेछु पालापनमा आमासँग बस्न चाहिँ आमासँग बसेँ
आफू ए आमासँग।
529।
520 दिन।
भनेपछि त बच्चाहरू पनि बस्दो रहेछ भन्ने कुरा भयो त होइन?
हो, आमासँग बस्नै पर्यो, बस्नै पर्यो।
आमा भएपछि आमासँग बसेपछि त बस्नु पर्यो नि।
दुध खाने बच्चा अब करिब 6 महिना पछाडि, कसैको 1 वर्ष पछाडि, त्यो अवस्था अनुसार महिनावारी भए पछाडि त गोठमा जान पर्यो।
खाने बच्चा। यो बच्चाको अधिकारको पनि कुरा गर्नु पर्यो है यहाँ।
हो, म त्यहाँ रिलेट गर्न खोज्दैछु यहाँ।
बाल अधिकार।
आमा गोठमा गए पछाडि त बच्चा जानै पर्यो, किनभने आमाबाट छुट्टिएर बस्न सकिने उमेर त्यो होइन। म पछाडि अलिकति जबरजस्ती घरमा राखेर मात्रै हो, नत्र अलिक बढी बस्ने होला म, किनभने आमासँगै सुत्ने उमेर त लगभग 5-7 वर्ष त हुन्छ, 5 वर्ष त न्यूनतम हुन्छ।
5 वर्ष त
कम्तीमा 5 देखि 7 बजे अथवा 6 बजेसम्म 1-1.5 घन्टा त्यो ठाउँमा अन्धकार बेला सर्प आएको भए, जङ्गली जनावरहरू आएको भए, अथवा म आमा जाँदा जाँदै बिउजी, म बाहिर जान खोजेँ सकिनँ, त्यो निसासिएर केही भएको भए, त्यस्ता धेरै म जस्ता त सबै बालकले त्यो गुजार्यो नि त। अनि पछि यहाँ आइसके पछाडि त्यो विषय मेरो परिवारसँग रिलेट गरेँ। मैले मेरो मिसेससँग यो महिनावारी विभेद होइन, यसलाई फरक तरिकाले बुझ्नुपर्छ भनेर त्यहाँ मैले भोगेँ। यहाँ चाहिँ विद्रोह गर्नु पर्यो कि। म रेडियोमा काम गर्ने, बिहान 6 बजेको समाचार पढ्न गइसक्थेँ। घरमा म, मेरो बाबु, मेरो मिसेस 3 जना मात्रै। महिनावारी भएपछि 4 दिन मैले पकाउनु पर्ने, खाना पकाउनै पर्ने, नत्र त घरमा खाना नपाउने। अनि म समाचार पढेर घर आउँथेँ, पढ्ने बित्तिकै घर आउँथेँ, घरमा घर आउँथेँ, खाना पकाउँथेँ।
त्यसले चाहिँ राम्रै गरेछ, समानता पनि ल्याएछ तपाईँहरूलाई नाम चाहिँ।
त्यस पछाडि यही कारणले मात्रै फेरि अरू दिन त म पकाउँदिनँ नि त, त्यही 4 दिन मात्रै पकाउने हो। त्यो समानतासँग जोडे त मैले तिसै दिन पकाउनु पर्थ्यो, तिसै दिन मैले त्यही ढङ्गको व्यवहार गर्नु पर्थ्यो भान्सामा।
25 दिन पनि तपाईँले पकाउनु पर्थ्यो।
तर 4 दिन बाध्यताले गरेँ। महिनावारी विभेद चाहिँ आफैले आफैलाई विभेदमा पारिन् मेरो मिसेसले, मैले पारे त होइन फेरि। अनि पछि म 2 दिन चाहिँ आइनँ। म भनिरहन्थेँ, उनी मान्दिनन्, म भनिरहन्थेँ मान्दिनन्, त्यसपछि म आउँदै आइनँ। पहिलो दिन उनले मेरो बाबुलाई छिमेककोमा खुवाएर पठाइन्, दोस्रो दिन पनि आइन, पकाउनु पर्यो। पकाएपछि त उनले पकाइन्, तर पकाए
पकाउनु पर्छ भनेर नआउनु भएको कि बुझी पकाउनु पर्छ पकाउनलाई।
होइन बुझी बुझी कम्तीमा पनि उनलाई चाहिँ मैले अब बदल्ने बाटो सम्झाएर छैन,
सिकाउनु,
भान्सा छिरौँ भनेर, भान्सा
सम्भव छैन,
बुझाउनलाई सिकाउनलाई।
छिरौँ भनेर।
सम्भव बुझाएर सम्भव छैन, मैले केही न केही गर्नुपर्छ जस्तो लागेर म नआएको।